यो नयाँ गाउँ माध्यमिक विद्यालय हो। रूपन्देहीको बुटवल उपमहानगरपालिका 12 नयाँ गाउँमा रहेको यो विद्यालय रूपन्देहीका उत्कृष्ट सामुदायिक विद्यालय मध्येको एक हो। रूपन्देहीका सफल र उत्कृष्ट सामुदायिक विद्यालयको सूचीमा यो अग्रस्थानमा रहेको छ। यो विद्यालयले विद्यार्थीको रिजल्टदेखि सरसफाईमा सबैको मन जित्न सफल भएको छ। थुप्रै सामुदायिक विद्यालयको रिजल्ट खस्कँदै गइरहेका बेला नयाँ गाउँ माविले भने आफ्नो रिजल्टलाई सुधार गर्दै लगेको छ। रिजल्ट सुधार हुँदै गएपछि बुटवलको खोला पारीको विद्यालयको रूपमा रहेको यस विद्यालयमा भर्नाका लागि हरेक वर्ष सयौंको संख्यामा विद्यार्थी आउने गरेका छन्। 2019 सालमा 10-15 जना विद्यार्थी भर्ना गरेर अध्ययन सुरु गरेको नयाँ गाउँ माविले अहिले 1500 बढी विद्यार्थीलाई अध्यापन गराइरहेको छ। गुणस्तरीय शिक्षा र स्थानीयको अपनत्व पाएको बुटवलको नयाँ गाउँ मावि उत्कृष्ट एवं विशिष्टकृत विद्यालयको रूपमा विकास हुँदै गएको छ। आवश्यक भवन पूर्वाधार लगायतको अभावका कारण हरेक वर्ष जसो विद्यालयमा भर्ना हुन आउने 500 बढी विद्यार्थीलाई फर्काउनु परेको छ। पूर्वाधार अभावका कारण विद्यार्थीहरू फर्किनु परेकाले अबका दिनहरूमा यस क्षेत्रका सम्पूर्ण विद्यार्थीहरूलाई भर्ना गर्न सक्ने गरी हालको खेल मैदान क्षेत्रमा 40 कोठे भवनसहित सम्पूर्ण पूर्वाधार निर्माणका लागि त्यसको लागत इस्टिमेट र योजना निर्माणसहित विद्यालय अगाडि बढिरहेको विद्यालयका प्राचार्य पुरुषोत्तम भट्टराईले बताउनुभयो।
विद्यालयलाई हेर्दा बित्तिकै यो एउटा सरकारी विद्यालय हो, अत्यन्त गरिबका छोराछोरीहरूले मात्र पढ्छन् भन्ने एउटा मानसिकता र विद्यालयभित्र प्रवेश गर्दाखेरि पनि धुलो मैलो फोहोर, विद्यालयको वातावरण बालमैत्री थिएन। र त्यसलाई म कर्णाली अञ्चलमा समेत बसेको मान्छे र काठमाडौँ हुँदै यहाँ आउँदै गर्दा कर्णाली अञ्चलमा रहेको मेरो विद्यालय पहिलाको विद्यालयभन्दा पनि यो अत्यन्तै फोहोर अनि चाहिँ यहाँको वातावरण अस्तव्यस्त, शौचालयहरू त्यस्तै, खानेपानीको व्यवस्था त्यस्तै। यसलाई मैले देखेर तुरुन्तै मैले जब प्रधानाध्यापकको भूमिकामा म आएँ, मेरो विद्यालय व्यवस्थापन समिति, यहाँका शिक्षक साथीहरू, हामी सबै बसेर अब हामीले विद्यार्थी मागेर पाइने होइन, हामीले विद्यालयलाई जबसम्म सफा सुग्घर सुन्दर बालमैत्री वातावरण बनाउँदैनौँ, हाम्रा कक्षा कोठाहरूलाई व्यवस्थापन गर्दैनौँ र हामीले एउटा अङ्ग्रेजी माध्यम, कम्प्युटर प्रयोगशाला जस्ता सामान्य कुराहरूलाई पनि हामीले व्यवस्थापन गर्दैनौँ भने हामीले चाहेर हामीलाई कसैले पनि बालबालिका दिने होइन। त्यसैले हामीले तत्काल अब के गर्नुपर्छ भने एउटा योजना बनाएर विद्यालयलाई बालमैत्रीपूर्ण, अत्यन्त सुन्दर, सफा सुग्घर, अभिभावकले हामीलाई विश्वास गरौँ। नयाँ गाउँ माध्यमिक विद्यालय ठिक छ, त्यहाँ हामीले हाम्रा छोराछोरीलाई दिँदा फरक पर्दैन, त्यहाँको शैक्षिक गुणस्तर राम्रो छ भन्ने जबसम्म तथ्यले प्रमाणित गर्दैन तबसम्म हामीले ठुला कुरा गरेर भाषण गरेर हामीले विद्यार्थी पाउने अवस्था हुँदैन भन्ने कुरालाई मध्यनजर गरेर लगभग 2070 सालदेखि ती कुरामा हामी योजनाबद्ध ढङ्गले अगाडि बढ्यौँ। 4 GPA नआए तापनि 395 हाम्रा दुईवटा विद्यार्थीहरूले चाहिँ ल्याए र यस वर्षको रिजल्ट पनि हाम्रो चाहिँ उत्कृष्ट छ र आगामी दिनमा क्रमशः रूपमा चाहिँ विद्यालयले सिकाइ उपलब्धिलाई अगाडि बढाउँदै गएको छ, पछाडि हामी फर्केका छैनौँ।
भवन तथा पूर्वाधार अभावका बीच शिक्षामा उत्कृष्टता हासिल गरेपछि पछिल्ला केही वर्षदेखि तिनै तहका सरकारबाट नयाँ गाउँ माविले पूर्वाधार निर्माणका लागि सहयोग अगाडि बढाएका छन्। तिनै तहका सरकारको साथ पाएपछि सामुदायिक विद्यालयप्रति समुदायको दृष्टिकोण बदल्दै सामुदायिक विद्यालयले पनि शैक्षिक गुणस्तर उकास्न सक्छन् भन्ने उदाहरण बनेको छ नयाँ गाउँ मावि। नयाँ गाउँ माविलाई नमुना माविको रूपमा विकास गर्न यहाँ कार्यरत शिक्षक, अभिभावक र विद्यार्थीको अथक प्रयाससहित स्थानीयको माया र अपनत्व रहेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पुरुषोत्तम बस्याल बताउनुहुन्छ।
विद्यार्थीहरू भर्ना गर्ने टाइममा फिर्ता नहुन् भन्ने उद्देश्यले हामी हाम्रो नगरमा, प्रदेशमा, सङ्घीयमा हामी चाहिँ भिडेका छौँ र त्यस अन्तर्गत गएको 79-80 होइन 80-81मा हामीलाई 1 करोड रकम परेको थियो, जसको चाहिँ बिल्डिङ हाम्रो खेल मैदानमा चाहिँ यो लुम्बिनी विश्वविद्यालयको पश्चिमपट्टि हाम्रो निर्माण भइरहेको छ बिल्डिङ। र आउने सालको लागि सङ्घीय सरकारबाट 1 करोड 53 लाख बजेट व्यवस्था चाहिँ भएको छ र बुटवल नगरपालिकाबाट 1 करोड 17 लाख बजेटको व्यवस्था भएको हामीले थाहा पाएका छौँ।
नयाँ गाउँ माविमा अन्य विद्यालयहरूका जस्ता टाढा टाढाबाट विद्यार्थीका लागि एउटा पनि बस छैन। सामुदायिक विद्यालयको खास मर्म र स्थानीयको अपनत्वका कारण विद्यार्थीको चाप भने निरन्तर बढ्दै गएको छ। विद्यालयका अभिभावक तथा सल्लाहकारहरूले संस्थागत विद्यालयले भन्दा उत्कृष्ट शिक्षा र संस्कार प्रदान गरेको बताउनुहुन्छ।
तत्कालीन समयमा यो स्कुल एकदम जीर्ण अवस्थामा थियो। त्यसबाट हामी चन्दादाताहरूको सहयोगबाट र नेपाल सरकारको सहयोगबाट यो अवस्थामा आइपुगेको छ। अहिले अति राम्रो नमुना भएको छ, अति राम्रो सुन्दर भएको छ। यसको लागि यस विद्यालय व्यवस्थापन समिति अनि शिक्षक सरहरू र विशेष गरेर प्रधान अध्यापक पुरुषोत्तम भट्टराईलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु।
अभिभावकहरू सबै, म लगायत सबै अभिभावकहरू विद्यालयमा आउने सबै खुसी भएको एउटा आधार छ। त्यसको लागि पनि यो विद्यालय नमुना हुनुपर्ने र राज्यले पनि तपाईँको मतलब यो विद्यालय यस्तो, यो विद्यालयमा कोठाहरू कम छ, जेनेरेटरहरू चाहिन्छ, यो चाहिँ निगरानीहरू राज्यले गरिदिनु पर्ने आवश्यकता देख्छु मैले।
धेरै विद्यार्थीहरूले बसमा बाहिरका विद्यार्थीहरू बोकेर अनि राम्रा टाठा बाठा विद्यार्थीहरूलाई राखेर अनि आफ्नो रिजल्ट चाहिँ राम्रो देखाउने यो प्रतिस्पर्धा बढी चलिरहेको छ। र अहिले खास गरिकन भारतीय दूतावासमा बस माग्नेहरूको लर्को लाग्ने गर्छ। यो स्कुल त्यसमा अपवादको यो स्कुल हो कि यसले आफ्नो क्याचमेन्ट एरियाभन्दा यसले बाहिरका विद्यार्थीहरू ल्याउँदैन, यससँग कुनै सार्वजनिक बस छैन। र यहाँको पेरिफेरीको कुरा गर्ने भनेदेखि यहाँ खास गरिकन बाहिरबाट बसाइसराई गरेर आउनेहरूको एउटा जमात छ र अर्को यहाँ पहिला चाहिँ यो नदी उकास आदि नदीको किनारहरूमा, यो दानम नदीको किनारहरूमा सुकुम्बासी बस्ती पनि पर्याप्त छ। त्यसो हुनाले यहाँ सबै प्रकारका विद्यार्थीहरूको सहभागिता छ र यहाँ आउने विद्यार्थीहरूको ड्रेस देखेर अथवा विद्यार्थीको अनुहार हेरेर, विद्यार्थीको झोला देखेर यो कुन वर्गको विद्यार्थी हो भन्ने कुरा कसैले थाहा पाउँदैन। अर्को यो दोस्रो पक्ष हो।
हाम्रा बालबालिकाहरूले एक नम्बरमा आफ्नो घर पाएक चिनजान भएको अधिकांश सर म्याडमहरू त बिहान साँझ घरमा यस्तै हिँड्दै गर्दा पनि भेट हुने एउटा चाहिँ छिमेकी सरहको हुनुहुन्छ भने कतिपय चाहिँ सर म्याडमहरू चाहिँ हामीले चाहिँ यहाँ विद्यालयमा आएर सजिलै चाहिँ उहाँहरूसँग आफ्ना बाबु नानीको गतिविधिबारे चाहिँ सोद्धा बुझ्दा उनीहरूलाई पनि सहज हुने र हामीहरूलाई पनि सहज हुने अभिभावकको लागि पनि। मुख्य गरी चाहिँ जस्तै यहाँको चाहिँ वातावरणको विषयमा कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ बुटवलको नम्बर 1 उत्कृष्ट विद्यालयहरूमध्ये नै नयाँ गाउँ मावि पर्छ भन्ने चाहिँ लाग्छ।
यहाँको भौतिक स्थिति पनि सुधार हुँदै आएको छ र यो नयाँ गाउँ उच्च मावि पढाइमा अब्बल र राम्रो छ भन्ने कुरा विगतको एसीमा यसले रूपन्देही जिल्लामा सबैभन्दा राम्रो अङ्क ल्याएर एसीमा उत्तीर्ण गराउन सफल भएकोले पनि यो जनजाहेर कुरा हो।
देशकै उत्कृष्ट सामुदायिक विद्यालय मध्ये एक नयाँ गाउँ माविमा शिक्षा, व्यवस्थापन र कानुन संकायमा अध्ययन अध्यापन हुँदै आएको छ। शिक्षालाई व्यवस्थित बनाउन तथा विद्यार्थीको रुचिअनुसार अध्ययन अध्यापन गराउन विषयगत शिक्षकहरू लागि परेका छन्।
Language is the most important language. We use English language in every area.
हाम्रोमा अभिभावक र विद्यालयबीच सम्बन्ध विस्तार गर्नको निम्ति र यो सम्बन्धलाई जोड्नको निम्ति हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गरियो भने दोस्रो पाटोमा एउटा सुझाव अथवा गुनासो पेटिकाको पनि व्यवस्था गरेका छौँ। त्यो गुनासो लिने अनि गएर त्यसलाई बुझ्ने, त्यसपछि गएर त्यसलाई कार्यान्वयनको चरणमा लगेर र विद्यार्थी, शिक्षक अनि गएर अभिभावकका समग्र गुनासाहरूलाई पनि सुन्ने कामहरू हामीले गरेका छौँ। यसरी काम गर्दाखेरि एउटा विद्यालयको शैक्षिक पक्षलाई व्यवस्थित गर्नको निम्ति र अभिभावकसित सम्बन्ध विस्तार गर्नको निम्ति पनि अत्यन्त यो बलियो आधार बन्दो रहेछ।
एकाडेमिक फिल्डमा जस्तै हामीले कुनै पनि कक्षाभित्र गएर जस्तै कुनै पनि क्लासहरू एकछिन पनि हाम्रो चाहिँ अवरुद्ध हुन्न। जस्तै विद्यार्थीहरू आफै परिचालन गरेर हुन्छ कि शिक्षकहरू थप शिक्षकहरू परिचालन गरेर हुन्छ कि कसरी हुन्छ, अब सबै हामीले चाहिँ कक्षा व्यवस्थापनमा एकदम तदारुकताका साथ चाहिँ हामीले त्यसलाई सञ्चालन गरेका छौँ। र यहाँ विशेष गरेर जस्तै सबै कक्षाहरू दक्ष शिक्षकहरूबाट हामीले त्यसरी सञ्चालन गर्ने गरेका छौँ र कुनै पनि कक्षाहरू खाली नगराई विद्यार्थीहरूलाई आफै क्रियाकलापहरू दिएर पनि शिक्षकहरू परिचालन गरेर अन्य जुनसुकै उपायहरू अपनाएर हामीले के अरे एउटा सुव्यवस्थित तरिकाले सञ्चालन गर्ने गरेकोले यो विद्यालयलाई पोहोर साल चाहिँ जिल्लामै उत्कृष्ट दुईजना हाम्रो 3.95 GPA सहित पर्सेन्टेजको हिसाबले सबै रूपन्देही जिल्लाभित्रै सबैभन्दा बढी अङ्क ल्याउन सफल विद्यालयको रूपमा स्थापित गरेका छौँ र अहिले गएको एसईमा पनि उत्कृष्ट रिजल्ट प्राप्त गर्न सफल भएका छौँ।
All the classes are running in English medium. Not only the medium, the students are very much interested, and all the teachers, staffs are cooperative, and all we divides the departs also. By that, the school is going on the top level of this district. And our motto is to produce not only the citizens of Nepal, we are producing the citizens of globe. Wherever and whenever they go, they will adjust their properly. That's our motto, and we are giving quite friendly environment, and our students are also very happy nowadays.
हामी विशेष गरी यही समाजका र तल्लो तहका, तल्लोदेखि सबै वर्गका भनौँ न, यो तह त्यो तह नभनेर सबै तह र तबकाका परिवारका बालबालिकाहरूलाई हामीले समेट्दछौँ र ती सबै बालबालिकाहरू जब भर्ना गरेर हामी सक्दछौँ वैशाख महिनामा, त्यसपछि हामी ती विद्यार्थीहरूको चाहिँ व्यक्तिगत पहिचानतिर लाग्छौँ र त्यो व्यक्तिगत पहिचान भनेको उनीहरूको चाहिँ शैक्षिक अवस्था के हो, त्यसपछि उनीहरूको चाहिँ रुचि क्षमता केमा छ, त्यही कुराहरूमा हामीले विशेष ध्यान दिन्छौँ र त्यो विद्यार्थीहरूलाई हामीले सकभर चाहिँ अति जान्ने अनि मध्यम स्तरका र अत्यन्तै कमजोर विद्यार्थीहरूको चाहिँ पहिचान गर्दछौँ र उनीहरूलाई चाहिँ कस कसलाई चाहिँ विशेष थप चाहिँ सहायताको आवश्यकता छ, शैक्षिक सहायताको आवश्यकता छ, ती कुराहरूलाई हामीले चाहिँ महत्त्व दिन्छौँ र विशेष थप सहायता आवश्यक पर्ने विद्यार्थीहरूलाई त्यही किसिमका छुट्टै थप कक्षाहरू सञ्चालन गर्छौँ र जो उत्कृष्ट तहका लेभलका विद्यार्थी छन् उनीहरूको लागि चाहिँ अझ उचाइमा पुर्याउनको लागि हामीले चाहिँ उनीहरूको त्यही स्तरको चाहिँ पठन पाठनलाई अगाडि बढाउँछौँ।
यहाँ अध्ययनरत विद्यार्थीहरूले विद्यालयको शैक्षिक वातावरण राम्रो रहेको उल्लेख गरेका छन्। विद्यार्थीहरूका अनुसार शिक्षक शिक्षिकाले सैद्धान्तिक सहित व्यावहारिक ज्ञानको विषयमा जानकारी दिने गरेका छन्। शैक्षिक वातावरण राम्रो भएकै कारण एसईई लगायतमा रिजल्ट राम्रो आएको विद्यार्थीहरू बताउँछन्।
For the higher education, I have visited many colleges in Butwal, but I chose Nayagaun Secondary School for plus 2 education because the education here is quality, teachers are also well educated, and the environment is also eco-friendly. So choosing here is not regret for a bright and success future. Thank you.
I found teachers are very friendly in this school, and I feel no regrets choosing this Nayagaun school. Also, I'd like to tell you that teachers are very frank, friendly, and we have got a good education system here.
यो विद्यालयका टिचरहरूले पढाउने शैली एकदम राम्रो रहेको छ। सरहरू बच्चा बच्चीसँग इन्टरेक्सन गरेर, मतलब कि बच्चा बच्चीको कुराकानीको यानि कि उनीहरूले कसरी सिक्न चाहन्छन् त्यसमा आबद्ध रहेर सिकाउने गर्नुहुन्छ। त्यसकारण मैले यस विद्यालयलाई चुजेको।
सिकाउने तरिका, पढाउने तरिका अनि फेरि यहाँको इन्भाइरोमेन्ट, यहाँको एक्स्ट्रा एक्टिभिटिज, करिकुलर एक्टिभिटिजहरूले हाम्रो व्यक्तित्व विकास गर्न एकदमै सहयोग गरिरहेको छ। त्यसैले मैले यो विद्यालय चुज गरेको।
सामुदायिक विद्यालय भए तापनि स्थायी शिक्षकहरू भन्दा विद्यालय स्रोतबाट तलब भत्ता पाउने शिक्षकहरू अधिक रहेको यस विद्यालयमा अभिभावकहरूको सक्रियता र सहयोगमा यो उपलब्धि हासिल गर्न सकेकोमा यो नयाँ गाउँ मावि एक गर्व गर्न लायक विद्यालयको रूपमा अगाडि बढेको प्रष्ट भएको छ।
खास गरी विद्यालयको लागि शैक्षिक गुणस्तर नै हो। त्यो शैक्षिक गुणस्तर कायम गर्नको लागि विद्यालयले हाम्रा विषयगत समितिहरू छन्। प्रत्येक विषयको जिम्मेवारी हामी विषयगत समितिलाई दिएका छौँ, हरेक विषयको। त्यसपछि हाम्रा क्लास टिचरहरूले कक्षामा रहेका सबै बालबालिकाहरूलाई उनको शारीरिक, मानसिक, बौद्धिक हरेक पक्षको बालबालिकाको अध्ययन गर्नुहुन्छ। जबसम्म एउटा टिचरले प्रत्येक बालबालिकालाई चिन्दैन, उसको अध्ययन गर्दैन, त्यहाँनिर सिकाइ उपलब्धि चाहिँ कम हुन्छ। त्यसैले विद्यालयले अहिले के गरेको छ भने नर्सरीदेखि लिएर 12 कक्षासम्म पढ्ने प्रत्येक विद्यार्थीको विद्यालयले एक महिना लगाएर सुरुको शैक्षिक सत्रमै अध्ययन गर्छ। उनीहरूको शारीरिक, मानसिक, आर्थिक, सामाजिक, बौद्धिक सबै पक्षको हामी अध्ययन गर्छौँ र त्यो बच्चालाई मैले आफैले पढ्नुपर्छ, पढ्नको लागि म तयार हुनुपर्छ भनेर हामीले सम्पूर्ण बालबालिकाहरूलाई पढ्नको लागि तयार गराउँछौँ। र विद्यालय कक्षा कोठालाई हामी प्रभावकारी बनाउनको लागि शिक्षण क्रियाकलापलाई कसरी प्रभावकारी बनाउने, सिकाइ उपलब्धिलाई चाहिँ कसरी अधिकतम रूपमा चाहिँ बढाउने भनेर चाहिँ पढाउने सन्दर्भमा हाम्रा सबै सर म्याडमहरूले के गर्नुहुन्छ त भने पढाएर निक्लने सन्दर्भमा उहाँले मूल्याङ्कन गरेर पाठ योजना अनुसार आज मैले कति सिकाइ उपलब्धि प्राप्त गरेँ, कति विद्यार्थीहरूले सिके, कतिले सिकेनन्, हामी प्रत्येक दिन त्यो ढङ्गबाट चाहिँ अगाडि बढिरहेका हुन्छौँ। र बालबालिकाहरूको सिकाइ उपलब्धिलाई हामी त्रैमासिक होइन कि दैनिक रूपमा निरन्तर मूल्याङ्कनद्वारा उनीहरूलाई डोर्याइरहेका हुन्छौँ। यसले गर्दा जिल्लामा नयाँ गाउँ मावि अहिले शैक्षिक गुणस्तरमा पनि अग्रस्थानमा आउनुको कारण यो हो।
नयाँ गाउँ माविमा 56 जना शिक्षक शिक्षिका रहेकोमा स्वीकृत दरबन्दी र राहत शिक्षक समेत गरी 22 जना रहेका छन् भने निजी क्षेत्रबाट 34 जना रहेका छन्।